नमस्कार प्रिय महोदय, तपाईले यति सानो कुरामा मात्र ध्यान दिन सक्नुभयो भने तपाईलाई धन पैसाको कमीका कारण छटपटिनु पर्ने, रुनु पर्ने, आफ्नो नियमित काम कर्म गर्ने अप्ठ्यारो स्थिति आउने अवस्था रहने छैन। केवल केही यस्ता कर्महरू तपाईले गर्नुपर्ने हुन्छ। हामीले ती कर्महरू गर्न नसक्नाले हाम्रो जीवनमा धन पैसाको अभाव बढी हुने गर्छ, टड्कारो हुने गर्छ है। हाम्रो उमेर त दैनिक दौडेको दौडै छ नि त, हैन? हिजोभन्दा आज, आजभन्दा भोलि हामी एक दिन एक दिन बुढो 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 हुँदै गइरहेका छौँ नि त, है। हिजो जन्मिएको बच्चा पनि आज एक दिन बुढो भइसक्यो नि त। भने जीवनमा सफलता फेरि हात परिरहेको छैन, धेरै समस्याहरू मात्रै छन् जीवनमा। कसले राम्रो जागिर खाँदै हुनुहुन्थ्यो, हैन, एक्कासी जागिरबाट निकालिदियो, हैन, झुटो आरोप लाग्यो। अथवा तपाईँ एकदमै क्षमतावान व्यक्ति हो, तर तपाईँको क्षमता गर्ने उचित क्षमता देखाउने, क्षमता प्रदर्शन गर्ने उचित ठाउँ तपाईले प्राप्त गरिरहनु भएको छैन। व्यापारमा हात त हाल्नुभयो है, सुरु सुरुमा ठिक ठिकै जस्तो लागेको थियो, जति पछि हुँदै गयो व्यापारमा त्यति घाटा हुँदै गयो। यस्तो तपाईँ हाम्रो जीवनमा भइरहेको हुन्छ नि। व्यापार चलेर पनि व्यापारले हैन समृद्धि भित्र्याउन सकेन। व्यापार व्यापार भयो तर त्यसले आफूलाई लाभ दिन सकेन, खालि ऋण मात्रै बढिरहेको छ है। न जागिर फाप्छ न व्यापार फाप्छ। यस्तो अवस्थामा के गर्न सकिन्छ त? ध्यान दिएर सुन्नुहोस् केही मिनेट मेरा कुराहरू, किनकि अर्ध ज्ञान विषमान हुन सक्छ। जन्मकुण्डलीमा तपाईँको जन्मकुण्डलीको दशौं घर तपाईँको जागिरको घर मानिन्छ। दशौं घर मात्र नभएर तपाईँको मकर राशि, तपाईँको राशिबाट मकर राशि ठिक हुन पर्छ र शनि ग्रह पनि सही ठाउँमा हुनुपर्छ है। शनिले पनि तपाईँको जागिरसँग, तपाईँको पेसासँग एक प्रकारको भूमिका निर्वाह गर्छ। यति हुँदाहुँदै पनि तपाईँले जान्नै पर्ने कुरा, तपाईँ जन्मिनु भएको के का लागि हो त? तपाईँ जागिर गरेर आफ्नो भविष्य सेटल गर्नका लागि जन्मिनु भएको हो कि व्यापार व्यवसाय गरेर भविष्य सेटल गर्न जन्मिनु भएको हो कि है? भनेको तपाईँले जन्मकुण्डली हेराएर राम्रो ज्योतिषीलाई परीक्षण गराएर विशेष गरी तपाईँले के कर्म गर्दा तपाईँलाई बढी फाप हुन्छ, कुन कर्म कुन क्षेत्रमा रहँदा तपाईँलाई विशेष लाभ हुन्छ भन्ने कुरा पनि जान्न जरुरी हुन्छ। जस्तो हामी भन्छौँ नि, तपाईँलाई जे रुचि छ त्यो रुचि भएको काम गर्नुभयो भने तपाईँलाई त्यसबाट सफलता पनि प्राप्त हुन्छ, इन्जोय पनि हुन्छ भनिन्छ नि। हो, त्यसै गरी जन्मकुण्डली राम्रोसँग देखाएर मैले के कर्म गर्दाखेरि, कस्तो काम गर्दाखेरि त्यसबाट सहज सफलता प्राप्त गर्न सक्छु भन्ने कुरा हैन ज्योतिषीको राम्रो सल्लाह लिन जरुरी छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, हैन, यदि तपाईँ व्यापार व्यवसाय गर्नको लागि जन्मिनु भएको हो भने तपाईँलाई जागिर फाप्दैन हैन। अब तपाईँ जागिरका लागि जन्मिनु भएको, तपाईँको जीवनमा जागिरै खाएर जीवन गुजार्ने खालको कुण्डली छ भने तपाईँले व्यापार व्यवसाय गरेर हुँदैन, अर्काको देखेर भएन के अरे। जागिर पायो एक महिना नहुँदै तपाईँ त्यहाँ टिक्न सक्नुहुन्न, अर्काको देखेर भएन के अरे। जति मेहनत गरे पनि के हुन्छ, जागिर टिक्दै टिक्दैन। जति राम्रो गर्नुहुन्छ हाकिमलाई रिझाउनै सक्नुहुन्न। आफ्नो दिमाग घुमाएर भए पनि त्यस्तो व्यक्तिले सानो व्यापार सुरु गर्नु जाति हुन्छ। त्यसैले जन्मकुण्डलीको परीक्षण गराउन जरुरी छ भनेको। मसँग लगानी छैन, मसँग आइडिया छैन, आइडिया भएन भनेर नबस्नुहोस्। अर्काको कुरा काटेर अर्काको देखेर रिस गरेर मात्रै नबस्नुहोस्। जे भए पनि, जस्तो भए पनि, जे सकिन्छ सुरुवात आजैबाट गर्नुहोस्। भोलिबाट होइन, पर्सिबाट होइन, आजैबाट सुरु गर्नुहोस् मेरो प्रिय महोदय। एउटा उखान छ नि, जहाँ चाह उहाँ राह, यानि कि यो हिन्दी उखान हो, तर मेरो मुखमा फ्याट्टै यही आयो। तपाईँले चाहनुभयो भने जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि नेपालीमा, होइन? हो, तपाईँले इच्छा मात्रै गर्नु पर्यो, बाटो बन्दै जान्छ कि चाहना हुनु पर्यो कि भित्रैदेखि, साधन त प्राप्त हुँदै जान्छ। फेरि जान्नै पर्ने कुरा, व्यापार के गर्ने? व्यापार त गर्ने, जन्मकुण्डली देखाउनु भयो, तपाईँले त व्यापारमा राम्रो हुने देखिन्छ, व्यापार सुरु गर्नुहोस् भनिदिए। मलाई जागिरबाट कसै गरी फाप्दै फापेन, जागिर गरेर हुँदै भएन भनेर तपाईँ कुण्डली देखाउनु भयो, तपाईँलाई हो तपाईँको कुण्डलीमा त व्यापार व्यवसाय गरेर खानेछ, जागिर गरेर कहाँ हुन्छ त भनेर ज्योतिषीले सल्लाह दिए, हैन? अब के त कुण्डलीमा व्यापार गर्न भनेको छ भनेर जे पायो त्यहीमा हात हाल्ने फेरि होइन। जस्तै कैयौँ व्यक्तिलाई दुधको, डेरीको, पोल्ट्री फार्मको व्यापार गर्न नमिल्ने हुनसक्छ, हैन, नफाप्ने हुनसक्छ उसलाई, है। कसैको चन्द्रमा जन्मकुण्डलीमा पहिलो घरमा छ, चौथो घरमा छ भने त्यस्तो व्यक्तिले दुधको व्यापार नगरेको राम्रो मानिन्छ, है। अब त्यही काम तपाईले फेरि जस्तो तपाईको जन्मकुण्डलीमा चन्द्रमा चौथो घरमा छ, पहिलो घरमा छ, तपाईले सुरु गर्नुभयो दुधको व्यापार, डेरी सुरु गरिदिनु भयो, डेरी खोलिदिनु भयो, अब के हुन्छ? त्यो व्यापार पनि तपाईलाई खालि समस्या मात्रै आउँछ, ऋण बढाउने काम मात्रै हुन्छ, लगानी डुब्छ। त्यसै गरी त्यसैले तपाईले के गर्नु पर्यो भने जन्मकुण्डली राम्रोसँग राम्रो जानकार ज्योतिषीलाई देखाएर मात्रै कुनै पनि व्यापार, व्यवसाय, जागिर सुरु गरेको राम्रो मानिन्छ। तपाईलाई मैले यो सल्लाह सुझाव दिएँ। जन्मकुण्डलीमा शनि, राहु, केतु कुन स्थानमा छ र तपाईले त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। यदि तपाईको जन्मकुण्डलीमा राहु, शनि र केतु राम्रो स्थानमा छ भने तपाईलाई कसैले पनि तल पार्न सक्दैन, कसैले तल पार्न सक्दैन। तपाईले गरेको कर्ममा पछाडि पर्नु पनि पर्दै पर्दैन, केवल सही दिमागको इस्तेमाल गर्नु पर्यो। जन्मकुण्डलीमा शनि खराब छ, शनि खराब स्थानमा छ भने तपाईलाई के हुन सक्छ? अहंकारी बनाउन सक्छ, घमण्ड मात्रै बढेर आउने कि ए त्यो भन्न मात्रै मन लाग्ने कि आफूमा फेरि केही छैन गुदीसुदी, आफू चाहिँ बोक्रे तर अरूलाई बोक्रो भन्छौँ हामी। त्यो के गर्छ? शनि खराब भएको बेलामा हामीलाई त्यस्तो आउँछ कि तपाईँलाई अरूको विश्वासै नलाग्ने, हैन, आफू मात्रै सबै काम आफूले मात्रै गरौँ भन्ने लाग्ने, जति बेला पनि हैन फ्रेस मुडमा नहुने, जति बेला पनि तनावमा मात्रै हुने, जीवनमा जहिले पनि सङ्घर्ष मात्रै चलिरहने, सेटलमेन्ट भन्ने कुरा कहिल्यै नहुने, यस्तो हुन्छ। फेरि जन्मकुण्डलीमा तपाईको जन्मकुण्डलीमा राहु खराब छ भने फेरि तपाईको धन जतातिर लगानी गरे पनि फस्ने मात्रै कि डुब्ने मात्रै कि, यस्तो हुन्छ। राम्रै चलिरहेको काम पनि एक्कासी ठप्प ब्रेक लाग्छ, हैन, राम्रै भएको थियो फेरि ठ्याप्प एक्कासी रोकियो, राहु खराब भयो भने यस्तो हुन्छ। त्यसै गरी तपाईको जन्मकुण्डलीमा केतु खराब स्थानमा छ भने मान्छे कि त एकदमै धेरै रिक्सवाला काम गर्न मन पराउँछ, हैन, जस्तो काम सफल भयो भने करोडपति पनि बन्न सक्छ, काम बिग्रियो भने रोडपति बन्न सक्छ, त्यस्तो रिक्सवाला काम गराउँछ केले? केतुले। काम बिग्रिए पनि बने पनि जहाँको तहीँ जस्ताको तस्तै बस्न खोज्छ, के गर्दा, हैन, केतुले कहिले पनि सही निर्णय लिन दिँदैन। अर्को कुरा ऋणमा डुबाउन सक्छ केतुको कारणले, अर्को कुरा। त्यसकारण मेरो प्रिय महोदय, यी सबै कुरा मैले तपाईलाई किन भनिरहेको छु भने मेरो जन्मकुण्डलीमा कुन ग्रह कुन स्थानमा छ, मैले कस्तो कार्य कसरी गर्नु, कुन समयमा गर्नु राम्रो हुन्छ भन्ने कुरालाई जानकारीमा राखेर थाहा पाएर अगाडि बढियो भने होसियारी अपनाउनु ठाउँमा होसियार रहन सकियो, हैन, अगाडि बढ्ने भने सही मार्ग पक्ड्न सकियो नि त। म यो बाटो जानु छ भनेपछि हैन, म यो बाटोमा आइपर्ने बाधा व्यवधान सहन पनि त तयार रहन्छु नि त। हो, त्यही मार्गदर्शन तपाईलाई दिने हो ज्योतिषशास्त्रले। तपाईलाई हिँडाएर लगेर सर्लक्कै अरबपति बनाइदिने होइन, तपाईलाई सही मार्ग देखाउने हो ज्योतिषशास्त्रले। यति कुरा मैले जुन कुराहरू भने नि तपाईलाई, ती कुरामा मात्रै तपाईले ध्यान दिनुभयो भने तपाईले आफ्नो जीवनकालमा धन पैसा कमाउनका लागि जीवनभर मरिमेट्न पर्दैन। केही वर्ष सही तरिकाले दुःख गर्नुभयो भने पनि आफूलाई आफ्नो जीवनकालभरि हैन आइपर्ने समस्याबाट मुक्त रहेर आर्थिक हिसाबले होस् अथवा अन्य कुनै हिसाबले आफू सबल भएर अगाडि बढ्न सक्नुहुन्छ। र तपाईको जीवनमा सही कर्म यसरी गर्नुभयो भने माता लक्ष्मीको कृपा तपाईलाई प्राप्त हुन जान्छ, भगवानको आशीर्वाद तपाईलाई रहन्छ, तपाई सफल कहलिनुहुन्छ। यति कुरा मैले आज तपाईलाई बताएँ है मेरो प्रिय महोदय। यी कुरालाई अनुसरण गर्ने नगर्ने तपाईको इच्छा, तपाईको मर्जी। अहिले बिदा चाहन्छु, जय होस्।